एउटा भनाइ छ, तपाईको जीवनमा सम्बन्ध साथीहरू धेरैजनासँग बन्छन्, तर वास्तविक साथी त्यो साथी हो जसले विश्वास र जीवनलाई गम झै गमको रूपमा काम गर्छ। नमस्कार, म सरोज कुमार महतो। रातिको 1 बजेभन्दा बढी भइसकेको थियो। विजय दिनु वेब सिरिज हेर्थ्यो। त्यो दिन पनि वेब सिरिज हेरेर सकेर सुत्न खोज्यो। सुत्न खोज्दा एकचोटि सामाजिक सञ्जाल चेक गरौँ न। सामाजिक सञ्जाल चेक गरिसकेपछि अनि सुतौँ भन्ने सोचले उसले फेसबुकको मेसेन्जर खोल्यो। मेसेन्जरको एउटा ग्रुपमा काठमाडौँको टिचिङ हस्पिटलमा बी पोजिटिभ ब्लड चाहिएको छ भन्ने मेसेज देख्यो। अहिले चाहिएको छ भनेर विजयले रिप्लाई गर्यो। हो दाइ, अहिले चाहिएको छ भने उताबाट पनि रिप्लाई आयो। ओके, कल मी भनेर विजयले मेसेज छोड्यो। कल आयो, बिरामीको बारेमा बुझ्न खोज्यो के स्थिति छ भनेर। विजय विगत केही वर्षदेखि रगत सम्बन्धी स्वयंसेवी रूपमा काम गरिरहेको थियो। नेपालको परिस्थिति रगत सम्बन्धी उसलाई केही हदसम्म जानकारी थियो, जसले गर्दा उसले परिस्थिति बुझ्न खोज्यो। रातिको 1 बजेभन्दा बढी भइसकेको छ, रगत व्यवस्थापन गर्न अत्यन्त गाह्रो नै हुन्छ भन्ने उसलाई अवगत थियो। बुझ्दा काठमाडौँ बाहिरबाट बिरामी आएको थियो, अलि ढिला नै आयो। आउनुभन्दा अगाडि काठमाडौँ भएको आफन्तलाई रगत खोजिदिनु भन्ने अनुरोध गरिसक्नु भएको रहेछ, तर आउँदा त्यो आफन्तले बिरामीको फोन उठाएन, बिरामीको मान्छेको फोन उठाएन, जसले गर्दा उहाँ एकदम प्यानिक हुनुहुन्थ्यो। र बिरामीको प्लेटलेट्स 11,000 भन्दा पनि कम काउन्ट भएको थियो, जसले गर्दा डाक्टरले पनि भनिसकेका थिए कि प्लेटलेट्स भएको रगत ल्याउनु नभए हामी चेक गर्नु पनि गाह्रो छ भनेर भन्नुभयो। विजय बिरामीसँग भएको मान्छेलाई फोन गर्नु खोज्यो, कुरा भयो नि भनेर परिस्थिति पनि त्यहीँ बुझ्यो। विजयसँग जति काठमाडौँ कन्ट्याक्ट लिस्ट थियो आफ्नो सर्कलमा, सबै सर्कललाई ब्लड ब्याङ्कमा फोन गर्यो। काठमाडौँमा भएको लगभग प्रायः जसो ब्लड ब्याङ्कलाई फोन गर्यो। कतिमा फोन लागेन, कतिले फोन उठाएन। बिरामीको स्थिति त्यस्तै थियो। फोन फेरि विजयले बिरामीको मान्छेको फोन आयो। टिचिङ हस्पिटलमा ब्लड ब्याङ्क छ, तर उहाँले प्लेटलेट्स बनाउन मान्नु भएन भनेर भन्नुभयो। म पनि अनुरोध गरेँ तर भएन। विजयले पनि अनुरोध गर्यो तर भएन। विजयले के गरे फेरि नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रगत सञ्चार विभागमा फोन, त्यहाँका पब्लिक रिलेसनसिप हेड सरलाई फोन गरेर त्यहाँ परिस्थितिबारे जानकारी गराउनु भयो। हुन्छ, प्लेटलेट्स छ कि छैन मलाई थाहा छैन, तर तपाईँ त्यहाँ गएर डोनेट गर्नु, प्लेटलेट्स बनाइदिनुहुन्छ भनेर भन्नुभयो। विजयले धेरै डोनरहरूलाई पनि फोन गर्नुभयो। अब राति 2 बजी लगभग 2 पनि बज्न लागिसकेको थियो, रिस्पोन्स आएन। पछि त्यो रेड क्रसको पब्लिक रिलेसन हेडको आश्वासनले बिरामीसँग दुईजना जानुभयो र त्यहाँ प्लेटलेट्स रहेको छ र प्लेटलेट्स लिएर आउनुभयो। बिरामीको स्थिति ठिक्क छ, बिहान ठिक्क छ, लगभग प्लेटलेट्स 11,000 थियो। उहाँको रगत त्यो चढाइसकेपछि स्थिति सुधार हुँदैछन्। वास्तवमा जीवनमा धेरै सम्बन्धहरू हुन्छन्, धेरै साथीहरू हुन्छन्, धेरैजना मित्रहरू हुन्छन्, विशेष गरी सामाजिक सञ्जालमा धेरैजना नै जोडिन्छन्। कोहीसँग हामी नजिक हुन्छौँ, टाढिन्छौँ, तर वास्तविकतामा लाइफमा त्यसको मात्रै अलि भेल्यु मानिन्छ जो तपाईँको विकट दुःखद परिस्थितिमा साथ दिएको हुन्छ। साथ त सबैले दिन्छ, आफ्नो सहज भएसम्म खोज्छ। कतिले साथ दिन खोजे पनि सकिरहेको हुँदैन, चाहेर पनि गर्न सकिरहेको हुँदैन। भेल्यु त सबैको छ, तर तपाईँको भेल्यु उस व्यक्तिसँग अलिक बढी नै हुन्छ जसले तपाईँलाई विकट परिस्थितिमा साथ दिएको हुन्छ र त्यो मान्छेलाई वास्तवमा भेल्यु नै दिनुपर्छ, ध्यान नै राख्नुपर्छ। तपाईँको जीवन हरेक व्यक्तिको त्यसरी नै मूल्याङ्कन राख्नुहोस्, किनभने यो संसारमा सबै व्यक्ति राम्रै नै हो। सबैले तपाईँलाई कुनै न कुनै परिस्थितिमा कोही न कोही काम दिन्छ नै। सकारात्मक रूपमा केही काम गर्नुभयो भने सफल अवश्य हुनेछ। सकारात्मकता नै परिवर्तनको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्रै जरुरी छ। धन्यवाद।